गुड आफ्टरनुन सर, म प्रनिसा है। म चाहिँ यो हाम्रो देशमा अहिले जुन यो भोटिङ भन्ने कुरा आइरहेको छ नि है, यो त ओके पार्टिजबाट नै आएको छ नि त। एमाले छ, माओवादी छ, कङ्ग्रेस छ, इभन अहिले आएर राजस्वपा भनेर आइएको छ होइन। भोटिङ त यो छुट्टै छँदैछ। कति हाम्रो देशमा अहिले जनताहरू जति पनि हुनुहुन्छ नि, राज संस्था चाहियो भनेर कुरा आइरहेको छ, यो बारेमा मलाई थोरै केही भनिदिनु होला। हस्, thank you.
होइन, म डाइरेक्टली यो पक्ष चाहियो त्यो पक्ष चाहियो भन्ने पोजिसन चाहिँ नि मैले लिइरहेको छैन अहिले। म असाध्यै, म यहाँ राजनीतिक कुरा गरे पनि म असाध्यै अराजनीतिक व्यक्ति हो, तर अराजनीतिक हुनु पनि एउटा राजनीतिक स्ट्यान्ड चाहिँ नि हो फेरि है, त्यो चाहिँ नि हो। अब यस्ता कुराहरू नेपाली जनसमुदाय आफैले चाहिँ नि सोच्नुपर्ने हुन्छ। यदि हामी सही लोकतन्त्रमा गयो, लोकतान्त्रिक उसमा गइरहेछौँ भने सोच्नु, विगतमा हामीले भर्खरको जेनजीको आन्दोलन पनि जनसमुदायको एउटा फ्रस्ट्रेसन र इच्छाको लागि उहाँहरूले आन्दोलित गर्नुभयो। अब त्यो परिस्थिति चाहिँ नि हामीका छ। त्यस कारण जनसमुदायहरूलाई एकदम यही हो भनेर घोलेर पिलाउने भन्दा पनि उहाँहरूले निर्णय गर्नुपर्ने हुन्छ। हामीले विभिन्न पृष्ठभूमिको भोटिङ जनशक्ति भए तापनि एक हिसाबले उहाँहरूको बौद्धिकताको कदर गर्नुपर्ने हुन्छ। बौद्धिकता भनेको उहाँहरूको छनौटको कदर। उहाँहरू छनौटै गर्ने लायकको छैन, उहाँहरूले गरेको भोलि छनौट गरेको ठिक छैन भनेर पनि भन्न मिल्दैन। जस्तोसुकै पृष्ठभूमिबाट आए पनि हरेक भोटिङ क्यान्डिडेटको चाहिँ नि बौद्धिकताको कदर पनि गर्नुपर्छ, उसको छनौटको कदर।